विक्रम सम्वत 2072मा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गयो। शक्तिशाली भूकम्पको पराकम्प लगातार गइरहँदा मानिसहरू हप्तौंसम्म घर बाहिर बस्न बाध्य भए। भूकम्पकै बेला पनि खुल्ला ठाउँको अभावका कारण कैयौंले ज्यानै गुमाउनु पर्यो। भूकम्पपछि सरकारले दर्जनौं योजनाहरू सार्वजनिक गर्यो। यसै अन्तर्गत काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकामा रहेको खुल्ला स्थानको पहिचान र त्यसको संरक्षणमा जोड़ दिइने योजना पनि ल्यायो। तर ती योजनाहरू अझै पनि व्यवहारमा आउन सकेका छैनन्।
आपद विपद आइलाग्छ हैन, यो आपद विपद आइलाग्दाखेरि बस्ने संरचना हो यो। यसलाई चाहिँ नि यस्तो भौतिक निर्माण चाहिँ गर्न पाइँदैन।
काठमाडौँ उपत्यकामा 887 खुल्ला स्थान रहेका छन्। ती मध्ये सार्वजनिक स्थल मात्रै 83 वटा छन्। तर यी खुल्ला स्थानहरू बिस्तारै भरिन लागेका छन्। राजधानीको मुटुमा रहेको टुडीखेल बस पार्कमा परिणत भइसकेको छ भने बस पार्कमा व्यापारिक भवन बनाउने तयारी छ। तर महानगरपालिका भने खुल्ला स्थानको संरक्षणका लागि हर सम्भव प्रयास गरिरहेको दावी गर्छ।
सरकारी प्रत्येक जग्गामा भवनहरू बनाउनु अहिले चाहिँ हामीले पूर्ण रूपमा अहिले हामीले त निषेधै गरेका छौँ। कारण अहिले यो बन्ने अवस्था चाहिँ छैन।
उपत्यकाका खुल्ला क्षेत्र मासिन थालेपछि त्यसको सबैभन्दा बढी प्रभाव मानव स्वास्थ्यमाथि नै परेको छ। स्वच्छ हावाको अभाव भएको काठमाडौँमा खुल्ला स्थानमा गएर समय बिताउने ठाउँ नै छैन। घरमै खुम्चिएर बस्नुपर्ने अवस्था अन्त्य गर्नुपर्ने सर्वसाधारणको भनाइ छ।
आउँछ नानी, आउँदैन भन्न सकिएन। अनि आयो भने कहाँ जाने? सबै गल्ली गल्ली छ। त्यो हिँड्दा हिँड्दा घरबाट किचिएर मऱ्यो भने मरे मरे हुन्छ।
खुल्ला ठाउँमा यसरी नै भौतिक संरचना निर्माण भइरहने हो भने प्रकृति र पर्यावरणीय बीचको सम्बन्ध झन बिग्रदै जानेछ, जसको अन्तिम शिकार भने मानव समाज नै बन्नेछ। एभिन्यूज खबरका लागि सारा नेउपानेको रिपोर्ट।